ल है फेरि भेट भयो तेस्का बाजे।
कीर्तिपुर हुँदै जाने।
दिदी ल फेरि भेट भयो तेस्का बाजे। हाम्रो दिदीभाइ सर,
ल त त्यहाँ बस्नु नि, म आइहाल्छु।
हाम्रो दिदीभाइ सर, यता हाम्रो
हेलो, नमस्ते नमस्ते नमस्ते।
यता पनि ल।
म्याम, यता हाम्रो सर।
हेलो हेलो, अब हामी जाँदैछौँ है
फेरि भेट भयो हामी चाहिँ।
दुईजना आएको छौँ है साथीहरू हामी त।
चौध।
हाम्रो परेवाको जोडी जत्तिकै नै जोडी है दुईजना यता चाहिँ।
निकोसले चाहिँ दिइहाल्छ यता भ्याउँछ अरे, भ्याउँछ अरे।
पुलिस बिटनेरी छ अरे।
यता
अब पहिला भेटौँ न अनि सल्लाह गरौँ न।
खाना खाऊ त केही।
ल क्षमा, यताबाट जाउँ, यताबाट जाने, यता जाने।
यहीँबाट जाउँ न, यहाँ पुलिस बिट भनेपछि यहाँ होइन?
म चाहिँ त्यही जानु, तपाईँ जाँदै गर्नु, त्यहाँ हामी चाहिँ यताबाट आउँछौँ।
ए ल ल जाउँ।
यताबाट अलिक बाटो साँघुरो हुन्छ कि त्यो भएर। ल निकुस जाउँ यताबाट। ल आउनु दिदी, यताबाट जाऊँ न, यताबाट फेरि बाटो
यहाँ पार्किङबाट चाहिँ हाम्रो सरोज सर, दिदीभाइ सर। ल है हामी चाहिँ अब टुङ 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 नम्रता बहिनी भेट्नु गएर चाहिँ हामी सुरज सर र म। होइन यस्तो
त्यसमा फेरि आउनु।
को हो यस्तो नौला नौला मान्छेहरू यो। ल नमस्ते नमस्ते। मास्क खोल्नु त,
अहिले पछि खोल्छु, दुवैजना खोल्नु नि मामा।
मान्छे त फेरि चिन्दैन होला फेरि।
मुखमा घाउ छ कि ल छिटो खोल्नु पर्यो।
पछि खोल्छु कि
अबै
ल ल ल ल ल ल क्षमा आउनु ल उता पछि अहिले क्याफेको बाटो हुँदै उता।
अहिले भरे।
ल हामी चाहिँ लागेको अब भेट्नुभन्दा अगाडि लागेको भाइ।
रवि लामिछाने राखेको जेल हेर्ने हो तपाईँ? रवि लामिछाने राखेको जेल हेर्ने हो भने त्यहाँ नखुमा छ नि, त्यो नखुमा आयो नि त फेरि नखुको बाटो भएन
यो अगाडिको छ र स्कुटरमा तेल सकेर चाहिँ। ल तेस्का बाजे यो चाहिँ हाम्रो रवि लामिछाने सर भाइको जेल हो यही हो यो।
भएको
तेस्का बाजे देख्न सक्नुहुन्छ त्यहाँ अगाडि। त्यही खोलामा होला है सर त्यो पुलिसलाई डङ्को डङ हानेको।
होइन। त्यो त हाम्रो शङ्खमुखतिरको पुल हो, त्यो पुलिसको पुल हो।
ए
यो चाहिँ ठुलो मेडिसिटी हस्पिटल हो। यो चाहिँ सीपोर्ट हो है, बन्दरगाह हो, तर बिना समुद्रको बन्दरगाह हो है। यो चाहिँ समुद्रबाट आएको गाडीहरू सबै ल्याएर थुपारिरहेको छ, नयाँ नयाँ गाडीहरू।
यहाँ चाहिँ नेपालको सिप चल्छ होइन?
नेपालको सिप चल्ने बाटो हो, तर समुद्र छैन, कहाँबाट जाने? यो चाहिँ मडिसिटी पार्कै हो।
यहाँ भित्रबाट चाहिँ फेरि यहाँ पहाड सुरु हुने। ल यहाँ देख्न सक्नुहुन्छ।
यही हो काठमाडौँबाट बगेर आउने पानी सबै आउने बाटो चाहिँ यो है। चौबाटोबाट आउने पानी काठमाडौँबाट निस्किने ठाउँ चाहिँ यो है।
भयो।
पाहाडबाट निस्किँदैछौँ।
आजको नयाँ गेस्ट आमामा रमाइलो पो रहेछ त।
आउँदै तर बिमला दिदी अस्ति आइसक्नु भएको मैले
आमामा माछा त ऊ पक्रेर लानु दिन्छ यहाँबाट।
है हाम्रो वाइन फिल्मको पहिला निको सर है, ल घुम्दै निको सर माछा हेर्नु ल, मलेसियाको भन्दा ठुलो माछा छ जस्तो लाग्यो यहाँ चाहिँ।
यहाँ तल नजर यहाँ यहाँ पोखरी देख्न सक्नुहुन्छ चट्टै। अब माछालाई खाना दिन जाने हो। यहाँ हाम्रो दिदीभाइ सर। माछा त डरलाग्दो पो रहेछ त यहाँ त तल।
हेर्नु त निको सर, हाम्रो माछा हेर्नु न।
एउटा माछा चाहिँ पक्रेर लानु पर्यो भरेर एक छाक। यसका बाजे जिएछ क्या।
काठमाडौँभरिको मान्छेलाई पुग्छ हौ यो माछा निकाल्यो भने चाहिँ खासमा।
हजुर
सर नलिनु
तर यो खान मिल्छ र दिदी यो?
सबै खाने माछा हो त नि
अनि किन नलिनु?
सबै खाने माछाहरू।
त।
एउटा निकालेर दियोस् त, यहाँनिर हरालुस गरेर खान्छ मान्छेले। पत्ताधरि पनि खाइदिन्छ होला।
के हुन्छ खतला माछा
हुन्छ अहिले म लु लु दिनु न। ल त्यहाँ हुन्न दाइ। ल यहाँ चाहिँ हाम्रो निको दाइले टक्कसँगले माछालाई चारो दिन लाग्नु हुँदैछ।
पहिला आफै खाने हो।
ह्यात्तेरी हुन्न लु हेर औषधिहरू हाला हाला के। बिमला दिदी पनि दिनुहोस् चारो, उता छ हौ दिदी झोलामा चारो। आमामा म त
आज चाहिँ हामी यता चौजहाँतिर
आमा नाक ढोडेको मुख जस्तो छ यो हेर्दा।
नाक ढोडेको मुख जस्तो रे, नाक ढोडेको मुख जस्तो, नाक ढोडे माछा। आज चाहिँ हामी चौजहाँतिर छौँ है त।
बिचरा उहाँ सुनेर के भन्नुहुन्छ होला।
ए हरियो माइला जस्तो छ उयो, रातो रातो।
लु हेर यो रातो चाहिँ हरियो माइला रे।
रातो चाहिँ हरियो माइला, हरियो माइला नाक ढोडे, आमामा हरियो माइला र नाक ढोडेको अरे। अनि निगुडी जस्तो छ
ए ए अँ
त्यो रातो चाहिँ निगुडी जस्तो। ऊ त्यो दुईजना हेर्नु कति ठुलो
हो
उयो तेर्सो पर्दा त कत्रो हो त अनि।
जाउँ है अब उता उता। निको दाइको भिडियो बनाइदिनु पऱ्यो बिमला दिदी।
ओके,
ए लाज लजाउनु पो हुन्छ। ए के को लजाउने हो र? खोइ यता हेर्नु त दाइ, हेरौँ लजाउनु भएको छ कि छैन? ऊ उता फर्किसक्नु लजाउनु भएको छ कि छैन?
खानु त छैन उतै बोक्नु काँडाघारीमा।
काँडाघारीमै छोडेर आउनुभयो? ए हस्
स्पेस रहँदैन है फेरि मोबाइलको, के गर्नु, यो खिचेरै साध्य हुँदैन क्या, सिद्धिँदैन।
हो भने थोरै भए पो ठिक्क 20 मिनटसम्मको भिडियो बनाउँदा भयो नि, 20-25 मिनट।
थोरै भए पो माछा सिद्धिँदैन, घुमेर पनि सिद्धिँदैन हो नि कसम।
एक एकवटा लिएर जाने दिएदेखि
लग्नुहुन्छ घरै मिठो हुन्छ होला।
मुखबाट पानी।
मुखबाट पानी।
लु यहाँ पोखरीको माछाले राल चुइसक्यो सबैजनाको। ऊ त्यहाँ प्याकेटै तैरिरहेको छ।
अँ त नि बच्चाहरूले खेल्दै जस्तो।
जाम निगुडी हो त्यता त्यता नट हो त्यता।
हाम्रो नम्रता बहिनीले माछा पालेको रहेछ, हेर्नु गाइस यस्तो गरी।
यहाँ निको दाइ खाना आउनु भएको छ है। अब म यो दाइलाई 5-5 केजीको निकालेर दिन्छु आज म।
5 केजी मात्र होला त एउटा माछा यो।
एउटा 5 केजी छ।
5 केजी चाहिँ कहाँ छान्नुहुन्छ नि यत्रो माछा चाहिँ? ल
सबैभन्दा ठुलै दिन्छु नि त निको दाइलाई।
पालेको हेर्नु, आमामामा, माछाको मुख हेर्नु न, सब नाक ढोडेको नाक जस्तो छ। मार्छ होला यो नाक ढोडेले मलाई।
मुख हेर्नु त कसको कस्तो नाक ढोडेको जत्रै छ नाक त माछाको।
कसको छ त र दिदी?
नाक ढोडेको मार्छ है मलाई फेरि। नाक ढोडेले मार्छ मलाई।
निको सर माछा देखेर त हेरेको हेरे हुन्छ है।
ओ
माछासँगै
म फर्स्ट टाइम आउँदा यहाँ त्यस्तै भएको नि बाबु, हेरेको कस्तो हेरिरहनु छुट्टै आनन्द मजा।
लप्पला छ निको सर। आनन्द अझ यो सन यो छ्यामा झन् यो सनसेटहरू पर्छ
त्यहाँ हेर्नु न फुचो न उहाँ उहाँ
तुतुना भक भक पार, तुतुना भक भक
घाम अस्ताउने बेलामा, यताबाट घाम अस्ताउँछ कस्तो आनन्द।
कस्तो गर्छ र दिदी?
उयो सेतो के दिदी कस्तो राम्रो।
ल यो जर्नी सर यहाँ हेर्नु है माछा, जर्नी सर माछा चाहिन्छ भने आउनु है लिन यता।
सकोसिस फिस बिरयानी बनाना निको ने भिडियो भेज रहा है आपके लिए।
सकोसिस
मछली बिरयानी बना के भेजना निको के लिए।
नेपाल आउँछु भन्दै थियो हिजो।
नेपाल कता कता
गर्छ र दिदी?
हाफ हाफ गरेर यति पानी खाएको छ, कतिचोटि सु गर्छ।
यस्तो गर्न एउटा मुख हाफअप गरेको र त्यहाँ माछाले हाफअप गरेको देखाउन ठ्याक्कै मिलाउने दुइटा क्लब गर्ने।
अनि यसरी हाफ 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 गरेर
साँच्चीकै गरिरहेको छ।
यत्रो पानी खाँदा त अनि सु कति आउँछ त त्यसलाई। अनि हाफ हाफ गरेर खाएको खाएकै खाएको खाएकै छ। अनि लिएर हेर्नु भने
त्यस्तो नगर्ने, हाफ हाफ नगर्ने दिदी, माछा जस्तै देखिरहेको छ तपाईँलाई नि।
त्यस्तो त हाफ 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 हाफ
आमामा उ त्यहाँनिर साह्रो ठुलो छैन होला हौ।
जाम जामै नआउँदैन एउटा मात्रै यत्रो घुम्नुपर्ने छ हौ।
जाउँ अगाडि जाउँ।
मेरो ऊ संसदीय बाले भनेको होइन, यो ठाउँ भनेको चाहिँ 7-8 क्यामेरा बसे पनि होइन नदेखिने क्या, यता पोखरा
आधी घन्टा लाग्छ।
खावा हो, मिठा पान खावा।
पनि।
यस्तो गर्मीमा मिठा पान खाऊ भन्छ फेरि। नागराज रहेछ त दिदी यहाँ अगाडि त। नागराज।
ल निको सर यहाँको मेन पोइन्ट आयो है, बिचमा ऊ टापु छ।
ए यहाँ
अझ अब यो टर्निङमा ठ्याक्कै देख्ने
यहाँ छ बिच पोइन्ट चाहिँ।
बिचमा टापु छ होइन। पहिला पहिला बोटिङ पनि गर्थ्यो, आजकल चाहिँ गर्दैन। टापुमा फेरि केही पनि छैन, बिचमा रुख छ त्यति मात्रै।
ए यहाँ छ उ त्यो अगाडि।
त्यो फेवातालको जस्तो टापु पछि छ।
ल यता त झन् ठुलो ठुलो रहेछ माछा। अलि झोला ठुलो ल्याएन नत्र त एउटा पक्रेर लान्थेन।
अघि चाहिँ मजाको चाहिँ गराएको।
आन्ध्र भुँडीसम्म देखिरहेको छ त हाफ हाफ गर्दाखेरि त।
बाबु छुट्यो मलाई
के लगाउनु होइन?
लगाउनु हुँदैन, अब त लगाउनु पऱ्यो नि बनाउँदा बनाउँदा।
सर यो टापु है, बिचको टापु अब पोखरा भए
अब बोटिङ छैन नि त, तैँले आफैले उठायो नि, मैले
बोटिङ गऱ्यो भने
तैँले आफैले छोडे होइन।
आउँदैन आएर दिदी होइन?
स्क्रिन कास्ट लाइभ छोड्नु अहिलेसम्म आएको छैन मलाई। एकचोटि गरेको थिएँ त्यो पनि भएन अनि अफ गरिदिएको होइन।
ए त्यसले 2 मिनट नि कति चलाउनु भएको थियो होइन?
2 मिनट चलाएको थिएँ। त्यो भिडियो पनि फेरि
भिडियो खोज्दा खोज्दा त्यो अफ गरिरहेको थियो त्यो पनि।
राम दाजुले पठाउनु भएको भिडियो हालेको थिएँ क्या त्यतिखेर। उयो सेतो हेर्नु नि निगुडी कति दामी देखेको यो।
मेहेन्दी लगा जस्तो छ त्यो त।
अनुमलाई मेन्सन गर्नु आउँछ, मेहन्दी लगाएको जस्तै अरे अनुमलाई।
कसलाई आएर दिदी? ए ऊ त्यो होइन क्या, त्यो हेर्नु त कस्तो छ ऊ त्यो।
अनुमलाई ऊ त्यो पहेँलो चाहिँ ठ्याक्कै मेहन्दी लगाएको जस्तै छ।
यता अगाडि हाँस त धेर छैन रहेछ त, टन्नै हुनुपर्ने त यहाँ हाँस।
हेर्नु छैन हाँस।
माछा त भित्ता भित्तामा मात्र टन्नै छ त।
ओके नअड्किनु छ्यामा जाऊँ, कहाँ अड्किरहेको?
बिस्तारै बिस्तारै हिँड्दै जाउँ।
आगे आगे तोपाईको गोला पछि पछि।
रासर भए नाच्नुहुन्थ्यो होला, रासर होइन।
माछाको देहान्त भएछ यहाँ त।
उयो आसन
माछाको देहान्त भएछ त्यहाँ।
भयो।
यता तल हेर्नु सक्नुहुन्छ माछा, यता हेर्नु सक्नुहुन्छ जलपरी।
यो हो माछा, यो हो जलपरी।
यो हो माछा, यो हो माछा। हेर हेर, तपाईँभन्दा ठुलो रहेछ त दिदी त्यो। ऊ
यो सेतो पनि कति राम्रो
आमामा त्यो त साँच्चीकै ऊ। साला इसको त मेहन्दी लगा दिया रे किसने।
मेहंदी, किसने मेहंदी लगा दिया? अरे बाबा आनंद शीश आपको मिस कर रहे हैं, किसने मेहंदी लगा दिया बोल रहे हैं,
ए नाम मेन्सन न।
इसका नहीं बोल नहीं सक रहा है ये लड़का, बहुत बार मिस कर रहा है इनका, किसने मेहंदी लगा दिया बोल रहे हैं बहुत बार।
ऊ हेर्नु न कति राम्रो यहाँ साँच्चीको।
ह्याप्पी तिहार, ह्याप्पी तिहार लु तिमीहरूलाई मोज गराऊ। ह्याप्पी तिहार। उहाँ
झन्डा खिचिहाल्नु भएछ अरे।
कसको नानी काममा यति साह्रो खुसी। के
उयो हेर्दा यो है
ल गाइस,
आन्द्रा भुँडी पनि देखिँदो रहेछ त्यो माछाको त, सिद्धो माछाको।
यो हेर है, यो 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 त सुँगुरको पाठा जत्रो हो यो, सुँगुरको पाठा जस्तै।
उदो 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 उदो
राम्रो उयो हेर्नु हेर्नु, यो ठ्याक्कै चिप्ने किरा जस्तै नि, त्यस्तै थाहा लाग्ने कि।
कत्रो छ त्यो त।
तर हेर्नु त, यहाँ हेर्नु त, यहाँ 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 ऊ पस्यो भित्र त, यहाँनिर के गइसक्यो जस्तो उता। हेर्नु त यो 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 पस्यो फेरि भित्र।
उयो पनि ठुलो छ।
यो पनि ठुलो यत्रो ठुल्ठुलो सानोले थुतेर मार्दैन।
उयो उयो
यो आमा
त्यसलाई नै ठेलिरहेको छ नि उता उता।
सक्यो अब ठुलो।
पानी हाल्दो रहेछ।
खोले जस्तो। अम्बक पनि हुन्छ।
नाइट भन्दैन।
हामी चाहिँ फर्किनु लागेको ल।
सबैको हौ।
भरे बनाउनु त बनाउनु। ल हामी चाहिँ चट्टै आजको भ्लग यति नै, ल फर्किनु लागेको है हामी चाहिँ नि। अरे अर्को भ्लग बन्छ त्यहाँ फेरि, डबल पार्ट डबल।